अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र खरबपति इलोन मस्कबीच भिडन्त सुरु। ट्रम्पको साथ छोडेको केही बेरमै कडा आलोचनामा उत्रिए मस्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र खरबपति इलोन मस्कबीच भिडन्त सुरु भएको छ। आफ्नो खरो आलोचनामा उत्रिएपछि मस्कसँग ट्रम्प असन्तुष्ट बनेका हुन्। खरबपति मस्कले ट्रम्पको कर र खर्च विधेयकको कडा आलोचना गरेका छन्। उनले यसलाई घृणित भनेका छन्। यो कानुन मे महिनामा प्रतिनिधि सभा अमेरिकी संसदको तल्लो सदनमा पारित भएको थियो। यस कानुनमा धेरै कर छुट, रक्षा खर्चमा वृद्धि र अमेरिकी सरकारलाई थप ऋण लिन अनुमति समावेश छ। मस्कले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, यसका पक्षमा मतदान गर्ने मानिसहरूलाई लाज लाग्नुपर्छ। ट्रम्प प्रशासनमा मस्कले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको नेतृत्व गरिरहेका थिए। सरकारी दक्षता विभाग डजमा 129 दिन काम गरेपछि मस्क गत हप्ता अचानक बाहिरिएका थिए। अचानक मस्कले ट्रम्पको साथ छोडेपछि विश्व नै चकित परेको थियो, किनकि ट्रम्पका बलिया खम्बा थिए खरबपति मस्क। 2081 कार्तिक 21 गते डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा चुनिए। ट्रम्प राष्ट्रपतिमा चुनिनुको पछाडिका धेरै कारणहरूमध्ये एउटा विश्वकै धनी एलन मस्कको समर्थन पनि थियो। मस्कले राष्ट्रपति चुनावमा ट्रम्पको प्रचार प्रसारमा पैसाको खोलो नै बगाएका थिए। सबैभन्दा बढी भोट स्विङ हुने पेन्सिल्भेनिया राज्यमा आफै खटिएर ट्रम्पको प्रचार प्रसार गरेका थिए। दिनमा एकजना समर्थकलाई गोला प्रथाबाट 10 लाख डलरसम्म चिट्टा बाँडेका थिए। मस्कले आफ्नो स्वामित्वमा रहेको एक्सलाई पनि ट्रम्पलाई चुनावमा फाइदा हुने गरी चलाएका थिए। यसैगरी मस्कले ट्रम्पलाई चुनाव जिताउन आफ्नो पक्षबाट हुन सक्ने सबै सहयोग गरेका थिए। त्यहाँको चुनाव आयोगलाई बुझाए अनुसार मस्कले ट्रम्पको चुनाव प्रचारका लागि 25 करोड डलर खर्च गरेको न्युयोर्क टाइम्सले लेखेको छ। यो भनेको झन्डै 34 अर्ब रुपैयाँ हुन जान्छ। ट्रम्पलाई जिताउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका मस्कले साथ छाडेर आलोचनामा उत्रिएपछि अब ट्रम्पले कस्तो कदम चाल्छन् त्यो भने समयले बताउनेछ। तपाईहरुको नजरमा ट्रम्प र मस्क मध्ये को राम्रो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।